नमस्कार। आज हामी चिकित्सा विज्ञानको एउटा यस्तो खोजबारे कुरा गर्दैछौँ जसले भनौँ न रोग पत्ता लगाउने तरिका नै बदल्यो।
हो, नोभेम्बर 8मा मनाइने विश्व रेडियोग्राफी दिवसको कुरा।
हो, त्यही सन्दर्भमा विल्हेम रोन्टगेनको त्यो आकस्मिक तर एकदमै युगान्तकारी खोज अनि त्यसले आजको आधुनिक चिकित्सालाई कसरी यहाँसम्म ल्याइ पुर्यायो भन्ने बारे अलिक गहिरेर हेरौँ न त।
हुन्छ, हामीले हेरेका केही जानकारीहरू पनि छन् यसमा।
ल, सुरु गरौँ त्यसो भए।
नोभेम्बर 8, 1895, त्यो दिन साँच्चै महत्त्वपूर्ण छ। विल्हेम रोन्टगेनले ल्याबमा केही प्रयोग गर्दै थिए, होइन? अनि अचानक एउटा अनौठो किसिमको किरण देखे। त्यो किरणले त बाक्लो कागज पनि छेडेर भित्रको वस्तु देखायो रे।
ए, अचम्म,
अनि उनले त्यसलाई एक्सरे नाम दिए, किनभने त्यसको प्रकृति त्यो बेला अज्ञात थियो नि त, एक्स जस्तै।
कस्तो रोचक। भनिन्छ पहिलो एक्सरे त आफ्नै श्रीमतीको हातको लिएका थिए रे।
हो, अनि त्यो हेरेर उनी आफै तर्सिएकी थिएन रे। त्यो बेलाको लागि त अनौठो कुरा भयो नि।
त नि, त्यो अज्ञात किरणले आज चिकित्सा क्षेत्रमा कत्रो भूमिका खेलेको छ, होइन?
एकदम।
हामी सामान्यतया एक्सरे भन्छौँ, तर रेडियोग्राफी शब्दले त एक्सरे मात्रै त होइन होला।
होइन, रेडियोग्राफी अनि फराकिलो शब्द हो। यसले विकिरण प्रयोग गरेर शरीरभित्र हेर्ने अरू विभिन्न प्रविधिहरू पनि समेट्छ।
जस्तै के के पर्छन् त्यसमा?
जस्तै एमआरआई, सिटी स्क्यान, अल्ट्रासाउन्ड, यी सबै रेडियोग्राफीकै विस्तारित रूप हुन् भन्न मिल्छ।
ए, भनेपछि एक्सरे त सुरुवात मात्रै थियो।
हो, सुरुवात। त्यसपछि आयो एमआरआई, जसले चाहिँ एकदम शक्तिशाली चुम्बकीय क्षेत्र प्रयोग गर्छ। अनि त्यसले नरम तन्तुहरूको, मतलब मासु, नसाहरूको विस्तृत तस्बिर दिन्छ।
अनि सिटी स्क्यान नि, त्यो पनि धेरै सुनिन्छ।
सिटी स्क्यानले चाहिँ विभिन्न कोणबाट एक्सरे लिएर शरीरको खण्ड खण्ड, मतलब क्रस सेक्सनल तस्बिर बनाउँछ। अलि डिटेल्ड हुन्छ एक्सरे भन्दा।
अनि अल्ट्रासाउन्ड त झन् कति प्रयोग हुन्छ होइन, खास गरी गर्भावस्थामा?
अल्ट्रासाउन्डले ध्वनि तरङ्ग प्रयोग गर्छ। अनि एन्जियोग्राफी भन्ने हुन्छ, त्यसले रक्तनलीहरू हेर्न मद्दत गर्छ। यी सबै प्रविधिहरूलाई समग्रमा निदान इमेजिङ, डायग्नोस्टिक इमेजिङ भनिन्छ।
भनेपछि रोग पत्ता लगाउन शरीरभित्रको तस्बिर खिच्ने प्रविधिहरू।
हो, ठ्याक्कै।
यी प्रविधिहरूले गर्दा कति रोगहरू सुरुमै पत्ता लाग्न थालेका छन् नि, सोच्दा पनि कस्तो।
हो त नि।
सोचौँ त, यी प्रविधिहरू नहुँदा डाक्टरहरूले अनुमान र बाहिरी लक्षणमा मात्रै भर पर्नु पर्थ्यो होला। कति गाह्रो हुन्थ्यो होला।
एकदमै। यसले त उपचारलाई कति प्रभावकारी र सहज बनाएको छ। अनावश्यक चिरफार पनि कति कम भयो होला।
शल्यक्रियामा पनि त मद्दत गर्छ होला नि।
हो नि, शल्यक्रियालाई निर्देशित गर्न, कहाँनिर के छ भनेर ठ्याक्क देखाउन, अनि क्यान्सर जस्ता रोगको उपचारमा प्रयोग हुने विकिरण थेरापी, रेडिएसन थेरापी पनि यही सिद्धान्तमा आधारित छ।
ए, त्यो पनि यही अन्तर्गत पर्यो।
हो, त्यहाँ चाहिँ विकिरणलाई रोग मार्न प्रयोग गरिन्छ।
त हेर्नुहोस् त, कति धेरै उपयोगिता। तर यो प्रविधि त भयो, मसिन भयो, यसलाई चलाउने मान्छे पनि त चाहियो नि, होइन?
त्यो त एकदम महत्त्वपूर्ण कुरा। हामी अस्पताल जाँदा एक्सरे खिच्ने रेडियोग्राफर, त्यो तस्बिर हेरेर रिपोर्ट बनाउने रेडियोलोजिस्ट डाक्टर साहबहरू।
अनि एमआरआई, सिटी स्क्यान जस्ता अलि जटिल मसिन चलाउने टेक्नोलोजिस्टहरू, उहाँहरूको भूमिका त कति महत्त्वपूर्ण।
एकदमै। उहाँहरू स्वास्थ्य सेवाका के अरे गुमनाम नायकहरू जस्तै हुनुहुन्छ। पर्दा पछाडि बसेर कति ठूलो काम गरिरहनु भएको छ।
त्यसैले यो दिवस मनाउनुको एउटा कारण उहाँहरूको योगदानको कदर गर्नु पनि होला।
हो, त्यो एउटा प्रमुख उद्देश्य हो, उहाँहरूको कामलाई सम्मान गर्ने अनि यो क्षेत्रमा नयाँ पुस्तालाई आकर्षित गर्ने।
अनि अरू के के उद्देश्य होलान्?
अर्कोतर्फ आधुनिक स्वास्थ्य सेवामा यी प्रविधिहरूको महत्त्वबारे जनचेतना फैलाउने अनि यिनीहरूको सुरक्षित प्रयोगबारे पनि जानकारी दिनु महत्त्वपूर्ण छ नि। विकिरणको कुरा आउँछ नि त।
हो, त्यो पनि विचार गर्नुपर्छ। अनि आजकाल त सामाजिक सञ्जालको पनि ठूलो भूमिका छ, होइन? मान्छेहरूले कसरी मनाउँछन् होला यो दिन?
हो त नि। विश्वभरका स्वास्थ्यकर्मीहरू, संस्थाहरू अनि सर्वसाधारणले पनि सामाजिक सञ्जालमा विभिन्न ह्यासट्याग प्रयोग गर्छन्।
कस्ता ह्यासट्याग?
जस्तै #WorldRadiographyDay, #RadiographyMatters, #HealthcareHeroes, यस्तै यस्तै। रेडियोग्राफर, रेडियोलोजिस्टहरूको कामको प्रशंसा गर्ने जानकारीमूलक सामग्रीहरू सेयर गर्ने गर्छन्।
ए, यसले त राम्रो भयो नि।
विश्वव्यापी रूपमा एउटा सचेतना फैलिन्छ।
हो, सचेत समुदाय बनाउन मद्दत गर्छ। अनि पर्दा पछाडिका यी महत्त्वपूर्ण व्यक्तिहरूको मेहनतले पनि पहिचान पाउँछ।
संक्षेपमा भन्दा यो दिवस एउटा ऐतिहासिक खोजको सम्झना मात्र होइन।
होइन, यो त आधुनिक चिकित्साको एक अभिन्न अङ्ग बनिसकेको प्रविधि र त्यसलाई चलाउने हजारौं समर्पित पेशाकर्मीहरूलाई सम्मान गर्ने दिन हो।
अब यो कुराकानी टुङ्ग्याउँदा मेरो मनमा एउटा प्रश्न आइरहेको छ, के हामीले कहिले सोचेका छौँ यदि रोन्टगेनको त्यो संयोगवश भएको खोज नभएको भए वा त्यसपछिका यी एमआरआई, सिटी स्क्यान जस्ता इमेजिङ प्रविधिहरू विकसित नभएका भए आज हामीले पाइरहेको स्वास्थ्य सेवा कस्तो हुन्थ्यो होला?
साँच्चै विचारणीय कुरा हो यो।
रोग पत्ता लगाउने र उपचार गर्ने हाम्रो यात्रा कति फरक हुन्थ्यो होला है?
एकदम। सायद यसले हामीलाई यी उपलब्ध प्रविधिहरू र यस क्षेत्रमा काम गर्ने सबैजनाको महत्त्वलाई अझ गहिरोसँग बुझ्न र कदर गर्न प्रेरित गर्छ कि?
हो, सायद त्यही हो। ल त, आजलाई यति नै गरौँ। आशा छ यो छलफल जानकारीमूलक रह्यो।
मलाई पनि त्यस्तै लाग्यो। फेरि भेटौँला। नमस्कार।
नमस्कार।